आज चाहिँ हामी यता नौडाँडा खाना खान आएको, वान चिकन फोर आइटम। हामी चाहिँ सबै दाई, ऊ साथी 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 अनि म आएको। यता हाम्रो लागि चाहिँ यता कुखुरा बन्दै रहेछ। कति किलोको छ यो दाई?
यो 3 किलो मासु मात्रै छ।
3 किलोको?
मासु मात्रै 3 किलो छ नि।
मासु मात्र? ठिक छ। हाम्रो चाहिँ यो के पोलेको त होला नि होइन?
के भयो
खै गेडा सानो भयो भन्दै थियो, कसको गेडा कुरा
हजुर,
कुखुरा सानो भयो क्या?
यो त साँधेको होला नि, यो साँधेको रहेछ। कस्तो छ अहिले?
भएछ।
खाउनु मोटु।
चटनीको मात्रै स्वाद आएको कि।
हो
बास्न त मिठो आएको त।
ल साथीहरू, फेरि अर्को आयो। अब यो नि खाइसक्यो है त।
एकछिन रोक न, मनोज मान्छु भन्दैछु।
केटाहरू उहाँले एप हान्न तयार भइसक्यो।
भोक लाग्यो, आन्द्रा भुँडी मात्रै छ पेटमा। आन्द्रा भुँडी मात्रै छ पेटमा।
आन्द्रा भुँडी मात्र
त्यो निकाल न, ट्राई गरेर खाऊँ।
यहाँ कम भयो, चाख्ने हो, खान त खान्न, चाख्ने हो।
ल म नि एप्स हान्न लाग्यो।
अस्तिको कीर्तनको घर नि भाइ तिनीहरूले लेग पिस गर्थेँ, एक पिस खाइएन मैले, रिसाएको थियो सबैजना।
हो,
स्मोकी फ्लेभर दामी लाग्छ मलाई त।
चटनी मिठो रहेछ।
चटनी दामी लाग्छ। कीर्तन पनि अमेरिकाको
लसुन
ल भाइ खोलिदेऊ त हेरौँ।
कि।
खोल्दै खोल्दै
भाइ त स्लोमा नाइस अलिक देखेन क्या हो। मोटु त तिमी त डेन्जर कालो देखिया त यार। यहाँ चाहिँ लसुन चाहिँ ठुल्ठुलै राख्दो रहेछ है।
खानाको लागि होला नि यो त, होइन?
अँ यहाँ हेर नि लसुन हेर नि, सिँगै हाल्दो रहेछ। खै त हाम्रो चाहिँ आयो यो।
होइन, मासु मात्र खानु मजा आउँदैन कि।
छ त यहाँ
टन्नै अँ
रहेछ त, सकिन्छ।
कति किलो रहेछ र?
सकिन्छ, यो पनि छ। 3 किलो थियो अरे के मासु भनी सकिन्छ अघिकोसँग।
यहाँ पनि छ त यार।
ए उसले त सक्छ, सक्छ है।
3 किलो भातमा आधा किलो पऱ्यो।
होला सक्छ। हाम्रो चाहिँ भात आयो, भात पनि दामी रहेछ है। हामी चाहिँ बाँडिसक्यो, ऊ उता सुरु गरिसकेछ। यो लसुन त यो ठुल्ठुलै रहेछ होइन, दुइटा रहेछ। को को रुचाउने खाइहाल है केटा। यता पनि सुरु भइसकेको सर।
आयो आयो यहाँ स्प्राइट पनि आयो।
ल आयो, हाम्रो स्प्राइट नै आयो।
भात खाने भ्याउ है भाइ।
खाऊ नि तिमीले खाऊ, निचारेर खाने कि दबाएर खाने कि खाऊ न।
निचार्छ।
म त घिउ नआएसम्म नखानुपर्छ क्या। ह्याप्स हानिदिन्छु।
भाँडामा
अनादीको चामल रहेछ है। अब हानिदिइहाल्ने ह्याप्स।
ल्याम है हजुर।
नलजाइ खाऊ है मोटु, अस्तिको झैँ नलजाउ। ठिक छ,
हालिदिनु मलाई।
अझै हालिदिनु ल। अँ हालिदिउ भाइ।
मै होला त्यसो भए खाजा पनि नखाएको, केही पनि नखाएको मान्छे।
फुइँ भएर मैले नि खाएन आज त। अँ अझै हालिदिउ। अँ नाइस भाइ, ल भयो।
धन्यवाद।
उ त्यसलाई उलाई हालिदिउ।
उतेहरूको यो है।
रुमाल बाँधेको केटा। थपै थप मोटु, थपै नलजाइ आज त।
धन्यवाद भाइ।
टन्नै खाऊ तिम्रो शरीर अनुसारले भात खाऊ आज नि। अस्तिको चाहिँ त्यो ऊ त्यो मनोज जसरी नखाऊ फेरि। अँ त्यता हो के हरि खाने दाइलाई।
मलाई पनि
हजुर यता घट्नु भन्नु नि उफ्रेर। भात धेरै भएपछि यसरी पल्टिने ट्याक्क लाएर आनन्द।
त्यहाँ बस्यो न माथि।
टिम बस्यो भने चाहिँ म चाहिँ फुट्छु होला यार। दिवेश बस्यो भने त खासै केही हुन्न होला। ल साथीहरू, हामी चाहिँ खानासाना खाएर यता कास्कीकोट तल आइपुग्यो। अहिले चाहिँ यस्तो राखेको रहेछ मोटु। अँ सरङगढ त त्यहीँ हो। अहिले चाहिँ लेक भ्यू पनि राम्रै देखियो रहेछ। अँ
मन्दिरै मन्दिर होइन।
अनि
तर यस्तो हो क्या मोटो, पोखराको जुन कुनामा जहाँ जे गयो नि सब घुम्ने ठाउँ हो कि।
त्यही हो नि।
बुटोलमा जस्तो त्यस्तो छैन नि सम्म, पोखरामा त पहाड।
यस्तो कहाँ खाँदैन यस्तो
अब बुटोलमा घुम्न जाने भनेको लुम्बिनी रहेछ अनि होइन,
अँ कि इन्डिया त्यो सुनौलतिर छिड्यो मात्रै होइन
कि
बोर्डरतिर जाने रहेछ।
बोर्डरतिर।
इन्डिया नै छिर्नु पऱ्यो भन।
ए हो,
अहिले त भन्सारहरि काटे।
ए हो, मलाई थाहै थिएन यार।
फेरि एउटा कुरा त्यो पनि बुझ न।
तर त्यही पनि मान्छे गएको क्या सपिङ गर्ने यार, म अचम्म परिरहेको छु।
तिमी पनि गइदियो नि त एक लट
नाइ, म दुबईबाट आउने बेला चाहिँ हरि सामान प्याका प्याक भरेर आएको थिएँ क्या बुटवलको मान्छेहरूले।
ढुकुटीमा पैसा गयो नि त, त्यो कुरा पनि हो नि।
अँ त्यो नि हो।
होइन तर जे कुरामा नि
भयो भयो, राजनीति कुरा छोड्दै भयो केटा, भयो। अहिलेको जस्तो घम्सा घम हुन्छ होइन दाइ? हो कि नोट भन्छ, त्यही भएर छोड्दै भयो।
नेपालबाट त
हामी भ्यू हेर्न आएको यही हो, यति भ्यू हेर्न आएको। अनि औ त्यहीँबाट उ त्यो गेटबाट त हो नि मलाई।
त अनि त्यो माथि जाने।
भयो त साथीभाइहरू, हामी चाहिँ फेरि घुम्दै फुम्दै होइन शैलेश, सरङकोट आइपुग्यो। कास्कीकोट नौडाँडा हुँदै कास्कीकोट हुँदै फेरि हामी सरङकोट। हिँड्न गाह्रो भयो। आऊ आऊ, come on come on, you can do it. छिटो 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 हिँड। म यहाँ पनि बुट लाएर दिएँ नि हो, तिमी त्यस्तो स्प्याक सुजमा थाक्यो। कमन मोटु आऊ, कमन आऊ। ल क्या हो कि के गर्नु, बोक्न सक्ने भए त बोकिदिन्थेँ होइन शैलेश। कस्तो भइरह मजा? फर्स्ट टाइम हो। अब धेरै नि यही हो। ल मोटु छिटो आऊ। साथीहरू हामी चाहिँ सरङकोट आइपुग्यो। ल पानी पर्नु लाग्यो है मोटु। यस्तो हामी सधैँ निस्किँदा पानी पर्छ नि त। हिजो चारजनाकोले धकलेर परेन,
आज हामी दुइटालाई
अँ ठ्याक्कै भयो नि त, त्यही भएर पऱ्यो कि आज चाहिँ। सरङकोटको भ्यू कति देखाउँछ सरङकोट भन्ने होला होइन। यही त नि अब पोखरा डुल्ने भनेको, पोखराको बासिन्दा भएपछि ए यस्तो लाग्यो कि यही सरङकोट पनि कस्तो अनौठो लागिरहेको होला होइन। कस्तो ठाउँमा आइपुगेँ म, यिनीहरूले केटाहरूले सिँढी हिँडाएर हिँडाएर यस्तोमा भन्ने होला। हालत त यही ठाउँ सजिलो लाग्छ अब के भन्ने, होइन
के गर्नु सिँढी नचढेको पानी
तिमीहरू उहाँ भनेको यस्तो हो नि त, सम्म बाटो हिँडिराख्ने, त्यही भएर हो। ए भर्खर हिमाल देखिँदै रहेछ। अब हामी चाहिँ यहाँ ग्रुप फोटो खिच्ने भनेको। कहाँ गयो शैलेश? आऊ ल केटाहरू चाहिँ यो फोटो सेसन हुँदै यहाँ। मोडी खिच के पोखराको सम्झना।
एउटा भयो।
खिच्दैन दाइ? जाउँ जाउँ।
छैन मलाई।
ए अँ साथीहरू अँ त्यस्तो गर त एकचोटि।
यस्तो गर्दा नि हुन्छ।
मलाई पनि पठाउ ल भिडियो।
ल त साथीहरू हामी चाहिँ यता के भन्छ सरङकोटबाट झरेर भनेर झरेर यता आइपुग्यो मुतलानको बाटो हुँदै। हरि भ्यू देख्यो है यहाँबाट चाहिँ।